समादरणीय भक्त सज्जन, सदा झैँ आज पनि श्री स्वस्थानी माताको व्रत कथा लिएर हजुरहरूको माझमा समुपस्थित भएका छौँ। आजसम्म हामीले दिव्य श्री स्वस्थानी माताको व्रत कथामा सृष्टिको विस्तार क्रम, महादेव र सतीदेवी बीचको विवाह, तत्पश्चात सतीदेवीको अङ्गपतन र विभिन्न क्षेत्रहरूमा विभिन्न शक्तिपीठहरूको उत्पत्ति, तारकासुर नाम गरेको दैत्यले देवताहरूमाथि दिएको पीडा लगायत सतीदेवीले आफ्नो देह हिमालयकी पत्नी मेनकाको गर्भबाट पार्वतीको रूपमा उत्पत्ति, पार्वती र शिवजीको विवाह, तत्पश्चात कुमारद्वारा तारकासुर नाम गरेको दैत्यको वधसम्मको कथा श्रवण गरिसकेका छौँ। आज 15औं दिवसको सो अवसरमा सम्पूर्ण सक्त भक्तजनहरूले हाम्रो स्वस्थानी कथालाई दिव्य ढङ्गबाट माया गरिरहनु भएको छ। सम्पूर्णलाई हृदयबाट धन्यवाद दिन चाहन्छु र सम्पूर्ण भक्तहरूले हाम्रो जीवनमा सदैव स्वस्थानी माताको कृपा रहोस्, अनुग्रह रहोस् भन्ने कामना गरौँ र देशको, राष्ट्रको र संसारको कल्याणको कामना गर्दै सम्पूर्ण भक्तजनहरूले हातमा चन्दन, अक्षता, फूल लिएर प्रार्थना गर्नुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यो प्रार्थना सकेर पुष्पाञ्जली चढाई नमस्कार गर्नु अनि वाचकले कथा भन्न थाल्नु, श्रोताले एकचित्त भएर कथा श्रवण गर्नु। अथ पञ्चदशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पार्वतीले विवाह भएपछि आफ्ना स्वामीलाई दिने भनेर यत्नपूर्वक राखेको श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 पान र 8 कुटका सुपारी सगुन समेत ल्याएर, हे स्वामी, हे जगदीश्वर, मैले गरेको तपस्या र मेरो इच्छा अब पूर्ण भयो। बाल्यावस्थादेखि नै हजुरलाई प्राप्त गर्ने आशा राखे कि आज बल्ल प्राप्त गरे। यति भनेर प्रसाद श्री महादेवको बाहुलीमा टक्राई साष्टाङ्ग प्रणाम गरिन्। अनि अनादि पुरुष श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मैले हजुर जस्ता त्रैलोक्याधिपतिलाई स्वामी रूपमा प्राप्त गरे। अब म केही बिन्ती गर्दछु। यो सम्पूर्ण संसारमा कोही दुखी छन्, कोही दरिद्र छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। अतः स्वस्थानी परमेश्वरीको व्रत प्रकाश पारिदिन पाए सबैको उद्धार हुनेछ। यति पार्वतीको वचन सुनेर जगदीश्वर महादेवले आज्ञा गर्नुभयो, हे पार्वती, तिमी धन्य रहेछौ। संसारका दीन दुखीहरूको तिम्रो मनमा यस्तो दयाभाव भएपछि म तिमीलाई यसको उपाय भन्दछु, सुन। यति भनी शिवजीले त्यसको उपाय भन्न थाल्नुभयो। पहिले तिमी अश्वत्थामा ऋषिलाई डाकेर रसातल अर्थात् पातालमा पठाऊ, त्यहाँ उनले राम्रै प्रकाश गरिदिनेछन्। यति जगदीश्वर महादेवको आज्ञा पाएपछि जगदम्बा पार्वतीले हवस् भनी अश्वत्थामा ऋषिलाई डाक्न पठाइन्। अनि अश्वत्थामा ऋषि आएर शिव पार्वतीलाई प्रणाम गरी, हे उमा, हे महेश्वर, मलाई अहिले के काम परेर डाकी बक्सियो त्यो आज्ञा भए मन प्रसन्न हुने थियो। हजुरको आज्ञा पालन गर्न पाए म आफूलाई अहो भाग्य सम्झने थिएँ। यति अश्वत्थामा ऋषिको वचन सुनि पार्वतीजी भन्नुहुन्छ, हे अश्वत्थामा ऋषि, तिमी रसातल पातालमा जाऊ र त्यहाँ जो दुखी छन्, जो दरिद्र छन्, जो पापी छन्, जसका स्त्री छैनन्, जसका पुरुष छैनन् र जसका सन्तान छैनन्, त्यस्ता व्यक्तिहरूलाई यस्ता प्रकारको विधिले श्री स्वस्थानी परमेश्वरीको व्रत गराऊ र ती सबै दुःखको समुद्रबाट पारी जाउन्, तिनको उद्धार होस्। यति भनेपछि आफूलाई श्री विष्णु भगवानले बताए अनुसार जस्तै सारा व्रतविधि बताइन् र लौ अब जाऊ भनी विदा गरेर पठाइन्। पार्वतीको आज्ञा सुनेर प्रसन्न भएका अश्वत्थामा ऋषि हवस् भनेर गौरी शङ्करलाई साष्टाङ्ग प्रणाम गरी सरासर रसातल पातालमा जानुभयो। यता महादेवले श्री पार्वती कत्तिकी बाठी रहिछन् जान्नु पर्यो भन्ने मनमा गुनेर कसैले नदेख्ने स्थानमा गएर लुक्नुभयो। उता महादेवलाई नदेखी जगदम्बा पार्वती यता उता खोज्दै डुल्दै हिँड्न लागिन्। कहीँ पनि स्वामीलाई पाउन सकिनन् र मन खिन्न र व्याकुलता अनुभव गरी अनेक विलाप गर्न लागिन्। केही बेरपछि कता जानुभयो होला भनेर अनेक स्थानमा खोज्दा एक नपत्याउने स्थानमा लुकिरहेका जगदीश्वर महादेवलाई भेट्टाएर भनिन्, हे स्वामी, हजुरले मलाई छलेर किन लुक्न जानुभयो? म सुन्दरी नभएर हो कि म हजुरले मन परिन कि के हो? किन मलाई एक्लै छाडेर अन्त लुक्न जानुभयो? पार्वतीजीका यस्ता कुरा सुनि मुखले केही नबोली महादेवजी मनमा नै घोरिनुभयो। यी पार्वतीले मलाई यसै छाड्ने भएनन्, अब अर्कै रूप धारण गरी वन विहार गर्न जान्छु भनी त्यहाँबाट अन्तर्धान भई नेपालको श्लेष्मानन्तक वनमा गएर एक्लै किराँतीको रूपमा वनमा अनेक जन्तुको शिकार गर्दै हिँड्न लाग्नुभयो। यता महादेवलाई पार्वतीले फेरि देखिनन् र मनमा दुःख मान्दै स्वामीले मलाई किन छल्नुभयो भन्दै मनमा अनेक शङ्का उपशङ्का गरी ध्यान दृष्टिले विचार गरिन्। अनि जगदीश्वर शिवजीले श्लेष्मान्तक भवनमा किराँतीको रूप धारण गरे शिकार खेल्दै हिँडिरहेका थाहा पाइन् र पार्वतीले पनि जगदीश्वरलाई छक्क्याउनका निम्ति अत्यन्त राम्री किराँतिनीको रूप धारण गरी असाधारण सुन्दरी बनेर अनेक थरीका हाउभाउ र कटाक्षले युक्त भई श्लेष्मान्तक वनमा गएर एउटा ठूलो वृक्षको सघन छायामा विश्राम गर्न भनेर बसिरहन्। उता रसिक बनिसकेका श्री महादेव पनि वनमा घुम्दै यताउता डुल्दै त्यहीँ आइपुग्नुभयो। अनि किराँतिनी रूप अनिद्य सुन्दरी पार्वतीलाई देखिएर मोहित भई सोध्न लाग्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ अथवा नागकन्या हौ कि स्वर्गकी अप्सरा रम्भा तिलोत्तमा उर्वशी मध्ये को हौ? मैले हेर्दा त यो सम्पूर्ण ब्रह्माण्ड संसारमा तिमी जस्तो राम्री स्त्री हुन दुर्लभ छ। फेरि यो घनघोर वनमा एक्लै किन आएर बसिरहेकी? तिमीलाई डर पनि लाग्दैन कि यो अघोर वनमा हिंसक जन्तु बाघ हात्ती बनेल चितुवा आदिको पनि कति डर भय नमानी निर्धक्कसित बसिरहेकी छौ? यो कुराको सारा वृत्तान्त मलाई भन। यति किराँती रूप महादेवले आज्ञा भएको सुनि किराँतिनी रूप पार्वतीले मेरा आराध्य स्वामी जगदीश्वर महादेव यिनै हुन् भन्ने जानेर मनमा नै दण्डवत प्रणाम गर्नुभयो। श्री महादेव त्यस बखतमा कस्ता रीतले आउनुभएको थियो भने बायाँ हातमा धनु लिएका, दाहिने हातमा त्रिशूल लिएका, सर राख्ने ठोक्रो काँधमा भिरेका, सर्पका गहना लगाएका, महाभयङ्कर मूर्ति भएका यस्ता किराँती रूप शिवजीलाई पार्वती भन्न लागिन्, हे किराँत, म यहाँ बसेकी निकै वर्ष भइसक्यो। किराँतिनी हुनाले मलाई वनका जन्तु बाघ हात्ती आदिको भय डर केही पनि लाग्दैन। तपस्या गरेर बसिरहेकी हुँ। यस्ता प्रकारले दुवै स्त्री पुरुषको अनेक कुराकानी चल्दा चल्दै साँझ पर्न लाग्यो र श्री महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, तिमी पनि एक्लै रहेछौ, म पनि एक्लै छु। अब हामी दुवैजना यहीँ रात बास बसौँ। यति महादेवको कुरा सुनेर किराँतिनी रूप पार्वती भन्न लागिन्, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्ने मानिस, एक्लै यस्तो घोर वनको बीचमा कोही नभएको स्थानमा कसरी साथ बास बसौँ? फेरि लोग्ने मानिसको धर्म हुँदैन। राम्री स्वास्नी देखे भने घरद्वार आमा बाबु सबै बिर्सन्छन्। त्यसै कारण एकै ठाउँमा बास नबसौँ, यो कुरा नगर। यति किराँतिनी रूप पार्वतीको कुरा सुनि किराँती रूप महादेवले आज्ञा गर्नुभयो, हे सुन्दरी, यस कुरामा तिमी सन्देह नगर। यति भनेर दुवै स्त्री पुरुष त्यही वृक्ष मुनि बास गरे। यस्ता प्रकारले बस्दा बस्दा केही दिन बित्यो। पार्वतीको मनमा यसै पसेर कति दिन निर्वाह गर्ने हो, यी भोलानाथ पनि सधैँ यसै गरी बसेर दिन बिताउन समर्थ छन्। अब केही युक्ति नगरी भएन भन्ने विचार गरी श्री महादेवलाई छलेर आकाशवाणी भए झैँ गरी भन्न लागिन्, हे जगदीश्वर, हजुरले याद नराखिदिँदा हामी ब्रह्मा विष्णु इन्द्रादि देवताहरूले साह्रै कष्ट पाइरहेका छौँ।
हजुर यसै बसिरहनु भयो भने हामीहरूको उद्धार कसले गर्ला? हे करुणामय, हे वृषभध्वज, अब कैलाशको चर्चा गरी हामीहरूको रक्षा र उद्धार गर्नुहोस्। अनि यस्तो आकाशवाणी भएको सुनेर महादेवले यो कसलाई लक्ष्य गरेर भनेको होला? म यहाँ आएको कुरा कसैलाई थाहा छैन, देखेका पनि छैनन् भन्दै यताउता चारैतिर हेर्दा केही पत्ता लगाउन सक्नु भएन र देवताहरूले भने होलान् भनी चुप लागि किरातिनी रूप पार्वतीलाई नदेखी चारैतिर खोज्न थाल्नुभयो। अनि पार्वतीले पनि केही थाहा नपाए झैँ गरी फलफुल टिपेर खान लागेकी थिइन्। किराती रूप श्री जगदीश्वर महादेव त्यहाँ पुगेर पार्वतीलाई देखि, हे सुन्दरी, तिमी कहाँ गएकी थियौ? म तिमीलाई खोज्दा कहीँ पाउन सकिन र यहाँ आएको हुँ। यति शिवको वचन सुनेर किरातिनी रूप पार्वती भन्दछिन्, हे किरात, भोक लागेर कन्दमूल खोज्न गएकी हुँ, म कहीँ गएकी छैन। इत्यादि कुरा गर्दा गर्दै पूर्ण चन्द्रभन्दा पनि अत्यन्त राम्री पार्वतीलाई देखेर चित्त चञ्चल भई कामले पीडा गर्दा किरातिनी रूप पार्वती नै समात्न जाइलाग्दा किरातिनी रूप पार्वती भन्न लागिन्, हे किरात, तिमी कस्ता रहेछौ? के तिम्रो यही धर्म हो? मैले त श्री महादेव बाहेक अरू स्वामी तुल्याउन छैन भन्ने प्रतिज्ञा गरेर यस वनमा आई उनै जगदीश्वर श्री महादेवको तपस्या गरेर बसेको छु। तिमीले बल जप्ती गरे तिमीलाई श्राप दिई म आत्महत्या गरेर प्राण त्याग्नेछु। यति किरातिनी रूप पार्वतीको वचन सुनि किराती रूप महादेवले, हे सुन्दरी, तिमी त्यसो भन्दैछौ भने म महादेव हुँ, वन विहार गर्न मन लागेर यहाँ वन विहार गर्न आएको हुँ, नपत्या हेर भने आफ्नो ज्योति रूपको दर्शन दिनुभयो। तब किरातिनी रूप पार्वतीले मनमा आनन्द मानी पाउमा दण्डवत गरेर बिन्ती गरिन्, हे जगदीश्वर, उसो भए कन्यादान लिन मेरा पिता माता कहाँ जाउँ, हिँड्नुहोस् भनिन्। महादेवले लौ हिँड भने किरातिनी रूप पार्वतीको पछि लागेर जानुभयो। जाँदा जाँदा हिमालय पर्वतका घरमा पुगेर महादेवले थाहा पाई, यिनी त पार्वती पो रहेछन्, यिनले मलाई छल गरेर आफ्ना माता पिता छेउ ल्याइन्, अब के गरौँ भनी लाजमानी अन्तर्धान भएर किरातेश्वर शिवलिङ्ग भएर स्मेशमान्तक वनको उत्तर भागमा गएर बसिरहनुभयो। फेरि महादेवलाई नदेखेर पार्वतीले अत्यन्त विलाप गरेर ध्यान दृष्टिले गर्दा किरातेश्वर शिवलिङ्ग भएर बसेको थाहा पाएर पार्वती पनि बागमतीमा नित्य पूजा गरी किरातेश्वर शिवलिङ्गको ध्यान गरेर वस्त्र पहिराई धूप दीप नैवेद्य चढाई पूजा गरेर तपस्या गरिन्। पार्वतीले स्नान गरेकी हुनाले त्यो स्थानको नाम गौरीघाट हुन गयो। जो मानिस गौरीघाटमा स्नान गरी श्री किरातेश्वर महादेव शिवलिङ्गको दर्शन गर्दछ त्यस व्यक्तिका समस्त कष्ट निवारण होला, लक्ष्मी प्राप्त हुनेछिन् र यस लोकमा सुख सम्पत्ति पाएर शिवको गण बनेर कैलाशपुरीमा बस्न पाउनेछ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस प्रकार पार्वतीले कठोर तपस्या गरेको देखेर आशुतोष भगवान शङ्करजी प्रसन्न भई मुसुक्क हाँस्दै आफ्नो ज्योतिर्स्वरूपको दर्शन दिनुभयो। त्यसरी स्वामीको दर्शन पाएपछि पार्वतीले मनमा आनन्द मानी शिवका चरणाबिन्दमा दण्डवत गरी अञ्जली जोरी फेरि बिन्ती गरिन्, हे स्वामी, हे ईश्वर, हजुरले मलाई किन यस प्रकारका दुःख दिनुभयो? म हजुरको मन परिन कि अनेक प्रकारले विस्मात गरेको सुनि जगदीश्वर महादेव प्रसन्न भई पार्वतीलाई अङ्कमाल गरी आफ्नो काखमा लिएर त्यहाँबाट अन्तर्धान भएर हिमालय पर्वतको राजप्रसादमा पुग्नुभयो। यस्ता किसिमले छोरी र ज्वाइँ शिव पार्वती आफ्नो आफ्नो घर पाल्नु भएको देखेर हिमालय पर्वतले अत्यन्त प्रसन्न भई पुष्पवृष्टि गर्दै सिंहासनमा बसाली पाद्यार्घ आदिले पूजा गरी 84 व्यञ्जन तयार पार्न लगाई भोजन गराए। अनि त्यहाँ 2-4 दिन बसेपछि शङ्कर भगवानले पार्वतीलाई आज्ञा गर्नुभयो, हे प्रिय, धेरै दिन भइसक्यो कैलाश शून्य भएको छ, अब यहाँ बसेर के गर्नु छ? कैलाश जाउँ, तिम्रा माता पितासँग बिदा हुनुपर्दछ भनी शिव पार्वती माता पिताको सामुन्ने गए। अनि महादेवले आज्ञा गर्नुभयो, हे पिता, धेरै दिनदेखि कैलाश शून्य छ, अब तपाईँको आज्ञा पाए हामी कैलाश जाने थियौँ। श्री जगदीश्वर महादेवले आफूलाई पिता भनेर सम्बोधन गरेको सुनि हिमालय पर्वतले मनमा सन्तोष र हर्ष मानी श्री महादेवसित बिन्ती गर्नुभयो, हे त्रैलोक्यनाथ, सम्पूर्ण देवताहरूका पितामह, यस्ता हजुरले कोही अज्ञानीले भने झैँ मलाई मोहले ढाकी हे पिता आज्ञा भयो, अब मेरो सम्पूर्ण अज्ञान नष्ट पारी ज्ञान दिनुहोस्। मेरो चित्त सदा सर्वदा हजुरको भक्तिमा लागिरहोस्। हे शशिशेखर, पहिले हजुरको पूजा गर्दछु भनी महादेव पार्वतीलाई नाना वस्त्र अलङ्कार पहिराई भव्य सिंहासनमा बसालेर षोडशोपचारले पूजा गरेर अनेक व्यञ्जन भोजन गराई दुवै हात जोडी स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै लक्ष्मीनारायणले समुद्रको घरमा गएर बस्दा समुद्रलाई आनन्द प्राप्त भएथ्यो, त्यस्तै आज मेरो घर छोरी ज्वाइँ मेरो घरमा राज गर्नाले मलाई अपार हर्ष र आनन्द भइरहेको छ। हे जगदीश्वर, तपाईँ कस्ता भने आफ्नो मायाले यो सम्पूर्ण ब्रह्माण्ड संसार व्याप्त गरेर बस्ने यस्ता तपाईँलाई साष्टाङ्ग कोटि कोटि नमस्कार। फेरि समुद्र मन्थन गर्दा निस्केको कालकुट विषले सारा संसार दग्ध डढ्न लाग्यो। अनि त्यो कण्ठमा राखी सबैको रक्षा गर्नुभयो र नीलकण्ठ नाम रह्यो। यस्ता तपाईलाई कोटी कोटी नमस्कार गर्दछु हे विश्वम्भर। फेरि स्वयं सृष्टि गरी आफै संहार गर्ने यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ हे परब्रह्म। पापिष्ट त्रिपुरासुर दानवलाई मार्दा तपाईको रथको सामग्री कस्तो थियो भने स्वयं पृथ्वी नै रथ, सुमेरु नै पर्वत, धनु शेषनाग, त्यस धनुको ताँदो चार वेद, रथका चार अश्व, सूर्य र सूर्य चन्द्र रथका पाङ्ग्रा, ब्रह्मा सारथी विष्णु स्वरूप बाण बनेर मार्ने यस्ता तपाईलाई कोटी कोटी नमस्कार हे युगेश्वर। स्थावर पनि तपाई, जङ्गम पनि तपाई, यमका यम पनि तपाई, नारायण भगवान पनि तपाई, मृत्यु पनि तपाई, कालका काल पनि तपाई, गुणका गुण पनि तपाई, देवताका देवता पनि तपाई, अनाथका नाथ पनि तपाई, विश्वमूर्ति पनि तपाई, आदि मध्य र अन्त्य पनि तपाई, अष्टवसु पनि तपाई, द्वादश आदित्य पनि तपाई, दिक्पाल पनि तपाई, ब्रह्माण्ड संसारमा सम्पूर्ण प्राणीका हृदयमा निवास गरी पाप पुण्यका साक्षी भइरहेका पनि तपाई। हे वृषभध्वज, तपाईको महिमा वर्णन गर्न चतुर्मुख ब्रह्माको पनि केही सामर्थ्य छैन। हजार जिब्रा भएका शेषनागको पनि बल पुग्दैन तथा स्वयं सरस्वतीले पनि सक्दिनन् भने मेरो के नै शक्ति पुग्छ र? अतः मेरो कोटी कोटी नमस्कार स्वीकार गर्नुहोस्। यस्ता प्रकारले हिमालय पर्वतले स्तुति गरेको सुनि महादेव प्रसन्न भई हँसिलो मुख गरी आज्ञा गर्नुभयो, हे गिरिराज हिमालय, तिम्रो भक्ति देखेर म सन्तुष्ट भएँ। सदा सर्वदा मेरो भक्तिमा चित्त लगाई मेरो कैलाश पद प्राप्त गरे। अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनकासित विदा भएर आफ्नो बुढो वृषभमा चढी पार्वतीलाई काखमा राखेर कैलाश पर्वतमा पुगी प्रथमगण वरिपरि राखी आनन्दले रहनुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां शिव पार्वती कैलाश प्रवेशो नाम पञ्चदशो अध्याय। हरे नमः। सम्पूर्ण भक्तजनहरूले हातमा चन्दन अक्षता फुल लिएर पुष्पाञ्जली गर्नुहोला। उपनयतु मङ्गलवः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय इति समर्पयेतत्। नित्य कथा सुनिसकेपछि सुन्ने श्रोता र वाचकले पनि पुष्पाञ्जली चढाई दण्डवत प्रणाम गर्नु र आफ्ना आफ्ना मनले चिताएको वर माग्नु। श्री स्वस्थानी परमेश्वर्यै नमः।